डाक्टर केसीको जीवन रक्षाका लागि सरकारले पहल नगरेको भन्दै यसअघि उपचार सेवा नै बन्द गरेका चिकित्सकले मंगलबारबाट दोस्रो चरणको आन्दोलन सुरु गरेका छन्। नेपाल चिकित्सक संघको आह्वानमा चिकित्सकले स्वास्थ्य संस्थाको नियमित ओपीडी टिकट, रसिद बिल बहिष्कार र बिरामीको स्वास्थ्यलाई असर नपर्ने गरी वैकल्पिक उपायद्वारा सेवा सञ्चालन गरेका हुन्।
आइसियु अत्यावश्यक स्वास्थ्य सेवाको रूपमा रहेको आकस्मिक र आइसियु सेवा बाहेकको जस्तो अन्तरङ्ग सेवा जुन भनेको भर्ना भएको बिरामी, त्यस्तै ओपिडी सेवा भनेको जुन दैनिकमा आउने बिरामीलाई चाहिँ हामीले रेजिडेन्ट आवश्यक चिकित्सकहरूले चाहिँ नहेर्ने भनेर हाम्रो जुन आइतबारको निर्णय अनुरूप हिजो सोमबार र मङ्गलबार आज जुन जारी छ।
चिकित्सक आन्दोलनको प्रभाव देशैभरका सरकारी अस्पतालमा देखिएको छ, तर केसी अनसन बसिरहेको शिक्षण अस्पताल महाराजगंजले भने उपचार सेवामा खासै प्रभाव नपरेको जनाएको छ।
ए हस्पिटल बन्द छ, ए आज बन्द हुन्छ भन्ने पनि छन्, तर हस्पिटलमा बिरामी कम छ भन्नु मिल्दैन। बिरामी हस्पिटलमा फुलै छ, पुरै छ, जति आउनुपर्नेमा। अब त्यही हो, 1500 आउने ठाउँमा 1200-1300 बिरामी आउनु भएको छ।
अर्कातिर स्वास्थ्य क्षेत्रका समस्या समाधानका लागि भन्दै चिकित्सकले बिरामीको उपचार बन्द गरी आन्दोलन गर्ने प्रविधिप्रति सर्वसाधारण भने आक्रोशित बनेका छन्।
यस्ता बिरामीको काम छोडेर उहाँ आन्दोलनमा रहनु उचित व्यवहार देखिँदैन।
केसीको माग सम्बोधन गर्न दबाब दिँदै चिकित्सकहरूले मंगलबार बसन्तपुरमा अनसन पनि बसेका छन्। अनसनमा सहभागी चिकित्सकले केसीले चिकित्सा क्षेत्रको समग्र विकासका लागि लिएको अडान सही रहेको र उनको माग सम्बोधन गर्न ढिलाइ नगर्न माग गरेका छन्। सरकार डाक्टर केसीको जीवन रक्षाप्रति गम्भीर नभएको जनाउँदै चिकित्सक संघले सोमबार विभिन्न दबावमूलक कार्यक्रम सार्वजनिक गरेको थियो। यसअघि चिकित्सक संघको आह्वानमा देशभर एक दिन आकस्मिक बाहेकका उपचार सेवा ठप्प पारेपछि चर्को आलोचना भएको थियो।